प्रशिक्षण कार्यक्रम पार्टीको आयोजनामा आज भइरहेको छ र यस पार्टीको प्रशिक्षणबाट पक्कै पनि सम्पूर्ण जनप्रतिनिधिहरू अब केही हामी यो समाजको लागि अथवा हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षित गरेर स्थानीय सरकार सञ्चालनमा केही टेवा पुगोस् र केही उहाँहरूलाई सहजता रूपमा अगाडि बढोस्, चाहे त्यो कानुनी पाटोसँग होस्, चाहे विकासको क्षेत्रमा होस् र सम्पूर्ण विकासको सर्वाङ्गीण विकासको लागि आज हामी यस प्रशिक्षण कार्यक्रमबाट निश्चय पनि प्रशिक्षित भएर आज जानेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनकि पार्टीले धेरै किसिमको हामीलाई माथिबाट निर्देशित कमान्डबाट चाहिँ आज यो कार्यक्रम आयोजना गरिएको छ। यसले धेरै मर्म राखेको छ। यसमा पार्टीको धेरै जिम्मेवारी बोध गराउन चाहन्छ, किनकि हामी आज चारवटा पालिका जित्दै गर्दा देशव्यापी रूपमा आज तरङ्ग छाएको छ। तर त्यही तरङ्ग छाइसकेपछि अब हाम्रा जनप्रतिनिधिहरू कस्ता किसिमका हुने, कस्ता किसिमका हाम्रा काम कारबाही, हाम्रा कार्यशैली के हुने, भोलिको दिनमा विभिन्न किसिमका भ्रष्टाचारदेखि लिएर विरोधदेखि लिएर हरेक क्रियाकलापहरू आज योभन्दा अगाडिका जनप्रतिनिधिहरू मुछिएका हामी पाउने गर्दछौँ। र सबै कुरालाई मध्यनजर गरेर आज हाम्रा जनप्रतिनिधि त्यतातिर चाहिँ ध्यान नजाओस्। देश चाहिँ आज विभिन्न प्राकृतिक सम्पदाको कारणले गर्दा पनि यत्रो यथार्थ सम्पत्ति छ हामीसँग, तर जनप्रतिनिधि सक्षम नभएर, नेता सक्षम नभएर आज देश चाहिँ आक्रान्त बनिरहेको छ। देश चाहिँ गरिबमै गुर्जिरहेको छ। यहाँ अशान्ति, अशान्त, अशिक्षित, अज्ञानता अथवा देश स्वावलम्बी बन्न सकिरहेको अवस्था हामी पाइरहेको देख्ने गर्दछौँ। किन त आज नेताहरू कारणले गर्दा, आज हाम्रा जनप्रतिनिधि कारणले गर्दा आज नेपालमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार। यो तिनै तहका जनप्रतिनिधिहरू साँच्चीकै निस्वार्थ भावनाका साथ जनहितप्रति, जनताप्रति वफादार हुने किसिमको कार्यक्रमहरू हामी अवलम्बन गरेर एकदमै चाहिँ हामी प्राविधिक रूपमा पनि सक्षम भएर अगाडि बढ्न सक्यौँ भने निश्चय पनि हाम्रो देश साँच्चीकै नेपालको इतिहास मात्रै तपाईँको विश्वको इतिहासमा चाहिँ हामी हाम्रो देश धनी बन्न सक्ने त्यो हामीसँग प्राकृतिक सम्पदाहरू छन्। तर हाम्रो देश आज सबैभन्दा गरिबको अवस्थामा चाहिँ गुर्जिरहेको छ। त्यसकारण त्यतातिर हाम्रा सम्पूर्ण जनप्रतिनिधि ध्यान नजाओस्। हाम्रो देश बनाउनको लागि अथवा हामी चार पालिकामा जितिसकेपछि सक्षम नगरपालिका बनोस्, हाम्रो कुनै किसिमको ब्लेम नलागोस् हाम्रा जनप्रतिनिधिप्रति। उहाँहरूले एकदमै चिन्ता मननका साथ हाम्रो पार्टी हेडक्वार्टरले चाहिँ निर्देशन दिएर आज यो कार्यक्रम हामी गरिरहेका छौँ। त्यसकारण सम्पूर्ण चारवटा पालिकाका जनप्रतिनिधिहरू आज हामी एकदमै अनुशासित र मर्यादित रूपमा अब हाम्रा प्रशिक्षकज्यूले हामीलाई प्रशिक्षण दिनुहुनेछ र हामी परीक्षार्थीले चाहिँ उहाँहरूले प्रशिक्षणले दिएका ग्रहण गर्दै हाम्रा आफ्ना पालिकामा चाहिँ आफ्ना वडामा, आफ्ना गाउँपालिका, नगरपालिकामा हामी कार्यान्वयनको पाटोमा हामीलाई सहज रूपमा अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्य रहेको छ। आज त्यही उद्देश्य प्राप्तिको लागि आज हामी दिनभरि प्रशिक्षित हुनेछौँ अथवा हाम्रो प्रशिक्षण अन्तर्क्रियामूलक रहनेछ। हाम्रा समस्या, हाम्रा कमजोरीहरू, हाम्रा कहाँ कहाँ के हुन सक्छन्, हामी कसरी आफ्ना पालिकालाई समृद्ध टिकापुर, समृद्ध जानकी गाउँपालिका, समृद्ध जोशीपुर गाउँपालिका, समृद्ध भजनी नगरपालिका हामी बनाउन सक्छौँ कि सक्दैनौँ, त्यतातिर हाम्रो ध्यान आकर्षण हुनेछ। त्यसकारण यो सबै कुरालाई बनाउनको लागि अब हामी त्यो किसिममा प्रेरित हुनेछौँ र हाम्रो फेरि जुन पार्टीले लिएको अपेक्षा र भरोसा र त्यति मात्र होइन, जनताका आँखाका नानी, जनताका केन्द्रबिन्दु आज हाम्रो यो चारवटा पालिकालाई हेरिरहेको छ। आज साँच्चीकै ठुला दल पार्टीहरूले चाहिँ हाम्रो काम कारबाही, हाम्रो कार्यशैली, हाम्रो बानी व्यवहार र हाम्रो पार्टीको मोह, हाम्रो पार्टीप्रतिको जनताको आस्था र लगाम देखेर चाहिँ आज उहाँहरू आतङ्कित भइसकेको अवस्था पनि हामी पाउने गर्दछौँ। तर हामी उहाँहरूलाई यत्रो ठुलो चुनौती दिँदा दिँदै पनि, यत्रो हाम्रो प्रति जनताको मोह ममता हुँदाहुँदै पनि हामी सक्षम हुन सकेनौँ भने भोलि परिणाम के हुन सक्छ? तपाईँ हामीले देखिराखेका छौँ ठुला दल पार्टीको हविगत, त्यस्तै हाम्रो हविगत पनि हुनेवाला छ। त्यसकारण त्यस्तो नहोस् भन्नको लागि हामी चाहिँ राजनीतिक रूपमा परिपक्वता हुनुपर्छ। जनप्रतिनिधिसँग सत्ता सञ्चालनमा चाहिँ परिपक्वता हुनुपर्दछ। अपरिपक्वताले चाहिँ भोलि हामीलाई नराम्रो गन्तव्यतिर ढकेलिदिन सक्छ। त्यसकारण सक्षम हुनको लागि आज यो प्रशिक्षणको आयोजना गरिएको छ र सक्षम जनप्रतिनिधि बन्नको लागि भोलि हाम्रो चार पालिका हामी चाहिँ यो ठाउँको लागि चाहिँ हामी नमुना पालिका बनाउनको लागि हाम्रो ध्यान उतातिर केन्द्रित हुनेछ। हामी दावाका साथ भन्न सक्छौँ, अब सुदूरपश्चिममा मुख्यमन्त्रीको तयारी हाम्रो हो। हाम्रो नागरिक उन्मुक्ति पार्टीको मुख्यमन्त्री अब हाम्रो बन्नेछ र त्यही मुख्यमन्त्री टार्गेट बनाएर हामी चारवटा पालिका जनप्रतिनिधिहरूले चाहिँ त्यो किसिमको बाह्य रूपमा चाहिँ वातावरण बनाउनु पर्नेछ। यदि हामीले मुख्यमन्त्रीको सपना देखिराखेका छौँ, राष्ट्रिय पार्टीको सपना देखिराखेका छौँ, तर हाम्रा जनप्रतिनिधि चाहिँ नराम्रा काम गर्यो भने के हुन्छ? भोलि हाम्रा सपना सबै चकनाचुर हुन्छ, जनताका सपना चकनाचुर हुनेछ, देशले मागेका सपना चकनाचुर हुनेछ। देशलाई आज हामी आमूल परिवर्तन गर्न खोजिरहेका छौँ, सङ्घीयता स्थापना गर्न खोजिरहेका छौँ, गरिब शोषित पीडित जनसमुदायहरूलाई अधिकार सम्पन्न गराउन खोजिरहेका छौँ। यी सबै कुरा चाहिँ हाम्रा के हुन सक्छन् भने यदि हाम्रा नराम्रा गतिविधिले हामी सरिक भएर नराम्रा काम कारबाहीमा अगाडि बढ्यौँ भने यी सबै जनताका चाहिँ अधुरा सपना चाहिँ सबै खेर जानेवाला छन्। त्यसकारण ठुला दल पार्टीसँग हामी चुनौती गर्दै यो स्थान प्राप्त गरिसकेपछि अब हामीसँग धेरै धेरै हाम्रो जिम्मेवारी बोध भएको छ, हामीलाई धेरै जिम्मा थपिएको छ र जनताहरू सबै हाम्रा आशा भरोसाका केन्द्रबिन्दु भनेको नागरिक उन्मुक्ति पार्टी हुन् भनेर भनिसकेपछि अब हामी त्यो अवलम्बन हामीले पुरा गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न तपाईँ हाम्रो सबै जनप्रतिनिधिज्यूमा चाहिँ त्यो आएको छ, त्यो हाम्रो जिम्मा आएको छ। त्यो जिम्मालाई चाहिँ पक्कै पनि आज हामी प्रशिक्षित भएर हामी हाम्रा फिल्डमा चाहिँ कार्यान्वयनको पाटोमा हामी तपाईँ हामी छौँ। आज हामी सिग्नेचर चल्ने अवस्थामा छौँ। हामी हाम्रा बोली आज मार्गदर्शक हुनेछन्। हाम्रा विचार चाहिँ सत्ता सञ्चालनमा चाहिँ हाम्रा चाहिँ हात काट्ने छैनन्। यी सबै कुरालाई चाहिँ अवलम्बन गरेर पार्टीले चाहिँ एकदमै जिम्मेवारीका साथ यो प्रशिक्षण कार्यक्रम राखेको छ र त्यसमा चाहिँ सम्पूर्ण जनप्रतिनिधिज्यूले एकदमै आफ्नो ध्यान केन्द्रित यहीँ रहेर आफ्ना प्रशिक्षित चाहिँ लिनुहुनेछ भन्ने कुरा पनि आशा भरोसा राख्न चाहन्छु। र आजको यो केन्द्रीय स्तरीय प्रशिक्षण कार्यक्रममा आउनुहुने सम्पूर्ण अध्यक्ष, पार्टीको केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चार पालिकाका जनप्रतिनिधिज्यूहरूलाई र हाम्रो यहाँ आज सञ्चार मिडिया पनि हामीसँग उपस्थित हुनुभएको छ र उहाँलाई सम्पूर्णलाई म आजको यो प्रशिक्षण कार्यक्रममा स्वागत गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।